बाग्मती प्रदेशलाई हराउदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। बागमतीले दिएको 89 रनको लक्ष्य नेपाल पुलिस क्लबले 15.1 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको थियो। बागमतीका लागि पहिलो इनिङमा अच्युतोष घिरैया 3 बलमा 0 रन बनाएर आउट भएका थिए। त्यस्तै रित गौतम 17 बलमा 1 रन, शुभ कंसाकर 2मा 0, ईशान पाण्डे 95 बलमा 5 चौका र 1 छक्काको मद्दतले 41 रनको पारी खेलेका थिए। त्यस्तै उत्तम मगरले 11 बलमा 5 रन, विवेक मगरले 30 बलमा 2 चौकाको मद्दतले 12 रन बनाएका थिए। रिजन ढकालले 4 बलमा 2 रन, सन्दीप लामिछानेले 16 बलमा 1 चौकाको मद्दतले 14 रन, त्यस्तै विपिन आचार्यले 75 बलमा 7 चौकाको मद्दतले 46 रन, गौतम केसीले 26 बलमा 2 चौका र 1 छक्काको मद्दतले 21, त्यस्तै गरी सूर्य तामाङले 44 बलमा 2 चौका र 1 छक्काको मद्दतले 24 रन बनाएका थिए। पहिलो इनिङमा बलिङतर्फ करण केसीले 13 ओभरमा 2 मेडन ओभर गर्दै 27 रन खर्चेर 4 विकेट लिएका थिए। त्यस्तै ललित राजवंशीले 17 ओभरमा 3 मेडन ओभर गर्दै 62 रन खर्चेर 3 विकेट लिएका थिए। सागर ढकालले 7 ओभरमा 1 मेडन ओभर गर्दै 15 रन खर्चेर 1 विकेट लिएका थिए। राशिद खानले 11 ओभरमा 2 मेडन गर्दै 39 रन खर्चिएर 1 विकेट लिएका थिए। कुशल भुर्तेलले 5 ओभरमा 26 रन खर्चेर 1 विकेट लिएका थिए भने शङ्कर राणाले 1 ओभरमा 2 रन दिएका थिए। त्यस्तै नेपाल पुलिस क्लबले भने पहिलो इनिङमा 70 ओभरमा 334 रन बनाएर म्याच डिक्लेयर गरेको थियो। ओपनर कुशल भुर्तेलले 84 बलमा 16 चौकाको मद्दतले 96 रनको पारी खेलेका थिए। त्यस्तै सोहेल कुँवर 9 बलमा 0 रन बनाएर आउट भएका थिए। अमित श्रेष्ठले 62 बलमा 3 चौका र 2 छक्काको मद्दतले 39 रन बनाएका थिए। त्यसै दिलसाद अलीले 85 बलमा 7 चौकाको मद्दतले 51 रनको पारी खेलेका थिए। शङ्कर राणाले 47 बलमा 3 छक्का र 4 चौकाको मद्दतले 48 रन बनाएका थिए। त्यस्तै आरिफ शेखले 83 बलमा 5 चौका र 2 छक्काको मद्दतले 53 रन बनाएका थिए। राशिद खानले 17 बलमा 2 रन, त्यस्तै अविनाश कर्णले 11मा 1 छक्काको मद्दतले 6 रन, करण केसीले not out 22 बलमा 2 चौका र 2 छक्काको मद्दतले 29 रन र सागर ढकालले 2 रनमा अभिजित रहेका थिए। उता गौतम केसीले 4 ओभरमा 1 मेडन ओभर गर्दै 24 रन खर्चेर 1 विकेट लिएका थिए। रिजन ढकालले 9 ओभरमा 1 मेडन ओभर गर्दै 51 रन खर्चिएका थिए। सन्दीप लामिछानेले 31 ओभरमा 4 मेडन ओभर गर्दै 118 रन खर्चेर 4 विकेट लिएका थिए। सूर्य तामाङले 17 ओभरमा 2 मेडन गर्दै 78 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै ईशान पाण्डेले 8 ओभरमा 48 रन खर्चेर 2 विकेट लिएका थिए। विपिन आचार्यले 1 ओभरमा 8 रन खर्चिएका थिए। अब कुरा गरौँ सेकेन्ड इनिङको। सेकेन्ड इनिङमा बाग्मती प्रदेश 62.2 ओभरमा 237 रनमा अलआउट हुन पुगेको थियो। ओपनर रित गौतम 13 बलमा खाता नखोली आउट भएका थिए। त्यस्तै शुभ कंसाकर 12 बलमा 2 चौकाको मद्दतले 9 रन बनाएका थिए। ईशान पाण्डेले 90 बलमा 8 चौका र 2 छक्काको मद्दतले 80 रनको पारी खेलेका थिए। उत्तम मगरले 14 बलमा 2 रन, त्यस्तै अच्युतोष घिरैयाले 53 बलमा 2 चौकाको मद्दतले 16 रन, विवेक मगरले 56 बलमा 6 चौका र 1 छक्काको मद्दतले 45 रन, विपिन आचार्यले 47 बलमा 3 चौकाको मद्दतले 22 रन, रिजन ढकालले 26 बलमा 2 चौकाको मद्दतले 14 रन, सूर्य तामाङले 48 बलमा 1 चौका र 3 छक्काको मद्दतले 30 रन, त्यस्तै लामिछानेले 1 बलमा खाता नखोली आउट भएका थिए भने गौतम केसी 14 बलमा 1 छक्काको मद्दतले 10 रन बनाएर आउट भएका थिए। उता बलिङतर्फ करण केसीले 9 ओभरमा 1 मेडन गर्दै 38 रन खर्चेर 1 विकेट लिएका थिए। ललित राजवंशीले 26.2 ओभरमा 5 मेडन गर्दै 84 रन खर्चेर 5 विकेट लिएका थिए। राशिद खानले 17 ओभरमा 2 मेडन गर्दै 74 रन खर्चेर 3 विकेट लिएका थिए। सागर ढकालले 8 ओभरमा 1 मेडन गर्दै 27 रन, त्यस्तै शङ्कर राणाले 2 ओभरमा 6 रन खर्चिएका थिए। नेपाल पुलिस क्लब भने 15.1 ओभरमा 79 रनको टार्गेट चेस गरेको थियो। अमित श्रेष्ठले 1 बलमा खाता नखोली आउट भएका थिए। त्यस्तै सोहेल कुमारले 52 बलमा 5 चौका र 1 छक्काको मद्दतले 35 रन, शङ्कर राणाले 28 बलमा 5 चौकाको मद्दतले 27 रन र करण केसीले 10 बलमा 2 छक्काको मद्दतले 21 रन प्रहार गरेका थिए। उता बलिङतर्फ रिजन ढकालले 3 ओभरमा 23 रन खर्चेर 1 विकेट लिएका थिए। ईशान पाण्डेले 7 ओभरमा 3 मेडन गर्दै 26 रन, सन्दीप लामिछानेले 5 ओभरमा 28 रन खर्चेर 1 विकेट लिएका थिए।
आज बाग्मतीलाई जितेसँगै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ।